तपाईहरु जनता लुट्ने, मुलुक लुट्ने, कहिलेसम्म लुट्ने के?
मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक। 48 सालदेखि एउटै मान्छे अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएछ। तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ?
आज केपी ओली जहाँ गयो त्यहीँ अनेक स्वरहरू सुनिएका छन्। आज परराष्ट्र मन्त्री आरजू राणा जहाँ गयो त्यहीँ विरोध आइराखेको छ, मान्छे थुनिराखेको छ, मुद्दा चलिराखेको छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्र हो कि होइन?
प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नु,
निवर्तमान उपप्रधानमन्त्री र गृहमन्त्री रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यो उहाँले अपराधै गर्नुभएको छैन, उहाँको कहीँ अपराध साबित हुन सक्दैन भनेर नेपाल प्रहरीका आइजीले बोलिराख्नु भएको हो। र त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति।
राजदूत बिक्रीमा राखे, संविधानिक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू चाहिँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। समानुपातिक भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानीकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको। अब आरजू राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती बन्जु खाँड पनि त्यहाँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे।
दुर्गा प्रसाई अपराधी हो कि होइन? यदि दुर्गा प्रसाई अपराधी हो भने म बोल्दिनँ, तर तपाईँहरूले र देशका जनताहरूले जसको घाँस बाँस कपासको लागि दुर्गा प्रसाईले सङ्घर्ष गर्यो, जो सिरक ओढ्न नपाएकाहरूलाई जाडामा सिरक गएर बाँड्यो, जसले अनाज खान नपाएका भोकै बसेकाहरूलाई चाहिँ नि अन्न बाँड्यो, जसले ड्रेस लाउन नपाएका विद्यार्थीहरूलाई ड्रेस दियो, एउटा भविष्य दियो, एउटा सपना बोकायो र आफू बाँच्नका लागि सङ्घर्ष गर्यो, सङ्घर्ष गर्नुहोस् भनेर सिकायो, त्यो दुर्गा प्रसाईलाई किन निषेध गर्ने?
फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने, दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो।
दुर्गा प्रसाईजीको स्वास्थ्य पनि गम्भीर अवस्थामा छ। उहाँ क्यान्सर सर्भाइभर हो, क्यान्सर बोकेको मान्छे हो, जुनसुकै बेला उहाँ मर्न सक्नुहुन्छ।
देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ, अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ।
हामीले नेताहरूलाई भनिराखेका छौँ, अझै पनि समय छ, अझै पनि सच्चिनुहोस् भनेर भनिराखेका छौँ। तपाईँहरू सत्ता कब्जाको अभ्यासमा हुनुहुन्छ। विश्वको कुनै यो राजनीतिक इतिहास छैन, कुनै राजनीतिक मञ्चमा 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जा गर्ने अभ्यास गरिराखेको हामीले बुझेका छैनौँ। अहिले हामीले देखिराखेका छौँ, हेर्नुहोस्, निवर्तमान उपप्रधानमन्त्री र गृहमन्त्री रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यो उहाँले अपराधै गर्नुभएको छैन, उहाँको कहीँ अपराध साबित हुन सक्दैन भनेर नेपाल प्रहरीका आइजीले बोलिराख्नु भएको हो। र त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति। त्यसकारण हामीले रविजीलाई भन्यौँ यो व्यवस्था फाल्नुपर्छ, तपाईँ यदि सडकमा आउनुभयो भने हामी तपाईँलाई 81 82मै प्रधानमन्त्री बनाइदिन सक्छौँ, 84सम्म पर्खिन पर्दैन भनेर भनेका थियौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन, आज लुकेर बस्नु भएको छ। कति दिन लुक्नुहुन्छ? त्यसकारण हामी के भन्छौँ भने पार्टी कार्यालयमा नलुक्नुहोस्, तपाईँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले तपाईँले दिएको अभिव्यक्ति बीसौँ लाखले एकै रातमा हेरिराखेको छ, तपाईँ सडकमा आउनुहोस् र साँचो लोकतन्त्र ल्याउनुहोस्। अब यो दलतन्त्रलाई फाल्नुहोस्, तब मात्रै समृद्धि र विकासलाई हामी संस्थागत गर्न सक्छौँ, तब मात्रै हामी जनताका इच्छा र चाहनालाई सम्बोधन गर्न सक्छौँ, तब मात्रै हामी परिवर्तनको नेतृत्व गर्न सक्छौँ, तब मात्रै रबि लामिछाने देश बोक्न सक्नुहुन्छ।
अब यति रवि लामिछानेलाई भनिसकेपछि म छोटोमा मैले फेरि एउटा अभियन्ता दुर्गा प्रसाईजीको नाम लिनै पर्छ। हामी राजनीतिक विश्लेषण गर्छौँ, यो राजनीतिक विश्लेषण गर्ने पाटोमा म हिँडिराखेको थिएँ, मलाई पनि दुर्गा प्रसाईजीको अभियान मन पर्यो। हेर्नुहोस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान हेर्नुहोस्, जसको उद्घाटन श्री 5 महाराज ज्ञानेन्द्रबाट 79 साल फागुन 1 गते मेचीको पुलबाट त्यो उद्घाटन भयो। राजाले किन त्यो कार्यक्रममा चाहिँ सवारी भयो भनेर यहाँ चाहिँ जोडिएको छ। हेर्नुहोस्, धेरैले भन्छन् दुर्गा प्रसाई र ज्ञानेन्द्रको बिचमा विवाद छ भनेर भन्छन्, तर म भन्छु यदि विवाद भएको भए श्री 5 ज्ञानेन्द्र किन जानुभयो भन्दा मुलुक तहस नहस भएको छ, निषेधको राजनीति चलेको छ र मसँग सम्झौता गरेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दरबारभित्र 7 दलले गरेको सम्झौतामा धोका भएको छ। सायद त्यो धोका भएको कुरा यहाँ आदरणीय कमरेड हुनुहुन्छ सीपी मैनालीजी, उहाँलाई पनि थाहा होला र अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई पनि त्यो थाहा होला। त्यो उहाँहरूले पनि केही शब्दमा चाहिँ व्यक्त गर्नुहुनेछ। र हामीले देखिराखेका छौँ राजा ज्ञानेन्द्रले आजभन्दा 13 वर्ष अगाडि न्युज 24 को कार्यक्रममा भन्नुभएको थियो, मसँग 4-5 बुँदे चाहिँ सम्झौता भएको 63 साल वैशाख 11 गते। त्यस बेला भारतबाट करण सिंह पनि त्यो चाहिँ सम्झौता गरिराखेको बेलामा उपस्थित हुनुभएको थियो र उहाँले पनि मलाई आश्वस्त पार्नुभएको थियो भनेर स्वयं राजा ज्ञानेन्द्रबाट पनि आदेश आएको थियो। यहाँ राजा ज्ञानेन्द्र पनि अन्यायमा परे हेर्नुहोस्, र एउटा अभियन्ता भुइँ मान्छेहरूको आवाज लास बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा लास जलेन, दुर्गा प्रसाई पुग्छन् त्यहाँ। र फाँसीको सजाय भएका नेपालीहरू जब विदेशमा अल्पत्र पर्छन् त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। विदेशमा चेलीहरू बेचिन्छन् तिनको उद्धार गर्नुपर्छ, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। र कुनै महिलाले पुरुषले मलाई बिहा गर्नको लागि पैसा चाहियो भनेर भन्नुहोस्, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। हेर्नुहोस्, कसैले खान पाएन त्यहाँ दुर्गा प्रसाई पुग्छन्। विदेशमा मान्छे लुटियो, विदेशमा मान्छे जेल पर्यो, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। त्यसकारण म के भनिराखेको छु भने दुर्गा प्रसाई अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा सडकको बादशाह हो, सडकको नेता हो। त्यसकारण त्यो प्रतिपक्षी दलको पनि एक मात्रै नेता हो दुर्गा प्रसाई। हाम्रा विवादहरू होलान्, दुर्गा प्रसाई एउटा विद्रोही नेता हो। हेर्नुहोस्, दुर्गा प्रसाई राजनीतिज्ञ होइन, तर पनि हामी भन्न बाध्य छौँ, केपी कमरेड दुर्गा प्रसाई तपाईँको पार्टीको पूर्व केन्द्रीय सदस्य हो, दुर्गा कमरेड हो। त्यसकारण त्यो तपाईँमा पनि कमरेडी भावना छ भने दुर्गा प्रसाईलाई सम्झाउनुहोस्। किन विद्रोह गर्यो दुर्गा प्रसाईले? किन आज कम्युनिस्ट आन्दोलनबाट आज टाउको झुकाएर किन कम्युनिस्टहरूले सत्ता कब्जा गरे भनेर सीपी मैनालीजीले बोलिराख्नु भएको छ। सीपी मैनालीजी पनि आज संवैधानिक राष्ट्रसत्ता सहितको राजतन्त्र ल्याउनुपर्छ भनेर बोलिराख्नु भएको छ। किन बोल्नुभयो? किन मोहन वैद्यले राजा चाहिन्छ भनेर भन्नुभयो? किन मदन भण्डारीजीले राजा चाहिन्छ भनेर भन्नुभयो? यी यावत प्रश्नहरू छन्। हामी त्यसै कारण के भनिराखेका छौँ भने राजा आऊ देश बचाऊ भनेर नागरिकले भनिराख्दा के अपराध गरे? त्यसै कारण हामी पनि नागरिकको आवाजहरू बोकिराखेका छौँ र हामीले साँच्चै आजको यो कार्यक्रममा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामीले के भनिराखेका छौँ भने देशमा सङ्कट छ, महाराज अब राजनीति गरिबक्सियोस्। हामी यो भन्न बाध्य भइराखेका छौँ। हामीलाई साथ चाहियो, हामीलाई अब हाम्रो नेता दुर्गा प्रसाई चाहियो भनेर जनताले बोलिराखेको छ। त्यो आवाजलाई हामीले उठाउने कि नउठाउने? त्यसकारण हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्र हो भने यो लोकतन्त्रको उपयोग प्रचण्डले गर्न पाउने, रविजीले गर्न पाउने, केपी ओलीजीले गर्न पाउने जत्तिकै प्रयोग, त्यसको उपयोग दुर्गा प्रसाईले गर्न पाउने कि नपाउने? तपाईँहरूले मैले सुनेको छु, भाषणमै सुनेको छु, मदन भण्डारीले बोल्नु भएको थियो, स्वर्गीय नेता, म श्रद्धेय नेता, म मदन भण्डारीलाई सम्मान गर्छु, महाराज आँखा चम्काई नबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीलाई गोली हानिएको थिएन, मदन भण्डारीलाई थुनामा राखिएको थिएन। र राजनीति गर्ने भए दरबारको गद्दी छोडेर आइबक्सियोस् मैदानमा भनेर भन्नुभएको थियो। तेरो गद्दी छोड भनेर मदन भण्डारीले भनिराख्दा मदन भण्डारीलाई कुनै मुद्दा लगाइएन। त्यसकारण म यहाँहरूलाई के विनम्रतापूर्वकमा आग्रह गर्छु भने पञ्चायती व्यवस्था थियो त्यस बेलामा, त्यो कालरात्रि थियो भने म तपाईँहरूलाई भन्छु यो के रात्रि हो तपाईँहरूले भन्नुहोस्, म बोल्दिनँ। मैले बोलिराख्दा मलाई फेरि प्रतिगमनका आवाजहरू उठ्यो भनेर भनिएला, तर मैले यो जनताको आवाज उठाएको हो। जनताले आज भनिराखेको छ अब यो व्यवस्था फाल्नुपर्छ, यो नेतालाई फाल्नुपर्छ भनिराखेको छ। र दलभित्रकै दोस्रो तहका नेताहरू पनि उकुस मुकुसमा छन्। त्यसकारण एउटा आन्दोलन, एउटा विद्रोहको तयारी गरिराखेको नेतालाई जुन निषेध गर्ने काम गरियो नि, त्यो गलत काम गरिएको छ। म त्यसकारण अहिलेका अब हामीले त भन्ने गर्थ्यौँ, हामीले सम्मान गरे हो, कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर सम्मान गरे हो। भारतसँगको नाकाबन्दी ताका हामीले केपी ओली जिन्दाबाद भनेकै हो र हामीले भारतको विरोध गरेकै हो। तर त्यो विरोध आजसम्म कायम किन रहन सकेन? आजसम्म हामीले किन केपी ओली जिन्दाबाद भन्न सकेनौँ? आज केपी ओली जहाँ गयो त्यहीँ अनेक स्वरहरू सुनिएका छन्। आज परराष्ट्र मन्त्री आरजू राणा जहाँ गयो त्यहीँ विरोध आइराखेको छ, मान्छे थुनिराखेको छ, मुद्दा चलिराखेको छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्र हो कि होइन? यदि लोकतन्त्र आएको छैन भने अब एकचोटि साँच्चै मैले फेरि हर्क साम्पाङलाई सम्झन चाहन्छु, दलतन्त्रलाई तोडौँ, लोकतन्त्र स्थापनाका लागि अब हामी सबै जुटेर लडौँ। यदि हामी लड्न सकेनौँ भने यहाँ लाखौँ दुर्गा प्रसाईहरू जेलमा सड्नेछन्। त्यसैले म आग्रह गर्छु, म सम्झाउँछु, हामीले विनम्रतापूर्वक प्रधानमन्त्रीलाई हामी आग्रह गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेसका गृहमन्त्रीलाई भनिराखेका छैनौँ। नेपाली काङ्ग्रेस पनि प्रजातन्त्रको लागि 70 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस, म आज श्रद्धेय नेता बीपीलाई सम्झन्छु। उहाँले मेलमिलापको नीति लिएर राजाको गर्दन तल मेरो गर्दन माथि भनेर भारतमा लामो समय निर्वासन बसेर पनि, लामो समय थुनामा रहेर पनि, झन्डै 100-150 वटा मुद्दा बोकेर पनि उहाँले के भन्नुभयो भने मैले देशका लागि राजनीति गर्ने हो, त्यसकारण यो देशमा राजा भएन भने प्रजातन्त्र चल्न सक्दैन, त्यसकारण संवैधानिक राज संस्थालाई हामीले स्पेस दिनुपर्छ भनेर बीपीले पनि भन्नुभएको हो, स्वर्गीय मनमोहन अधिकारीले पनि भन्नुभएको हो। यी नेताहरूले त्यसै बोलेनन्। मैले त्यसकारण के भनिराखेको छु भने मैले आज यो व्यवस्था फाल्नुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु, मैले राजा ल्याउनुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु। म यो सोध्न चाहन्छु, आज यो सिङ्गापुर बनेको भए हामीले राजालाई सम्झने थिएनौँ, तर देश टाँट पल्टेको छ, देश जर्जर भएको छ र आज एउटा अभियन्ताले जनताको आवाज उठायो, वित्तीय संस्थाबाट आक्रान्त भएर मानिसहरू रुखमा झुन्डिएर मर्न लाए, विदेशमा मान्छेहरू मर्न लाए, तिनका आवाज बनेर उठ्यो दुर्गा प्रसाई। के अपराध गर्यो दुर्गा प्रसाई? अपराधी हो कि होइन? यदि दुर्गा प्रसाई अपराधी हो भने म बोल्दिनँ, तर तपाईँहरूले र देशका जनताहरूले जसको घाँस बाँस कपासको लागि दुर्गा प्रसाईले सङ्घर्ष गर्यो, जो सिरक ओढ्न नपाएकाहरूलाई जाडामा सिरक गएर बाँड्यो, जसले अनाज खान नपाएका भोकै बसेकाहरूलाई चाहिँ नि अन्न बाँड्यो, जसले ड्रेस लाउन नपाएका विद्यार्थीहरूलाई ड्रेस दियो, एउटा भविष्य दियो, एउटा सपना बोकायो र आफू बाँच्नका लागि सङ्घर्ष गर्यो, सङ्घर्ष गर्नुहोस् भनेर सिकायो, त्यो दुर्गा प्रसाईलाई किन निषेध गर्ने? त्यसकारण त्यो दुर्गा प्रसाईलाई ससम्मान रिहा गर्नुहोस् र वार्ता गर्नुहोस्, कसरी मुलुकका जनतालाई सम्बोधन गर्ने, कसरी लोकतन्त्रप्रति जिम्मेवार बन्ने, म त्यो आग्रह गरिराखेको छु। तपाईँहरू सबैजना यहाँ बुझ्ने हुनुहुन्छ, मेरा यहाँ अग्रजहरू पनि हुनुहुन्छ। मैले धेरै लामो भनिराखेको छुइनँ, तर यथार्थ धरातल के हो भने दुर्गा प्रसाईजीको स्वास्थ्य पनि गम्भीर अवस्थामा छ। उहाँ क्यान्सर सर्भाइभर हो, क्यान्सर बोकेको मान्छे हो, जुनसुकै बेला उहाँ मर्न सक्नुहुन्छ। म त्यसै कारण प्रहरी मित्रहरूलाई म के आग्रह गर्छु भने गृह मन्त्रालयले भन्ला, प्रधानमन्त्रीको कार्यालयले भन्ला, थुन कुट जम्मै कुरा भन्ला अरे, तर त्यसको जिम्मा, त्यसको हिसाब किताब हुन्छ र जनताले त्यसको हिसाब किताब गरिराखेका छन्। लाखौँ जनता अब काठमाडौँ केन्द्रित आन्दोलन गर्नका लागि बस चढेर हिँडिसकेका छन्। त्यसकारण म आग्रह गर्छु, म द्वन्द्व चाहन्न, द्वन्द्व बिना देशमा निकास आउनुपर्छ। त्यसकारण सच्चिनका लागि म अहिलेको सरकारका प्रधानमन्त्री केपी ओलीजीलाई म विनम्रतापूर्वकमा आग्रह गर्छु, केपी कमरेड, दुर्गा कमरेडसँग तपाईँका केही केही मतभेदहरू होलान्, केही केही इगोहरू होलान्, केही केही लेनादेनाहरू होलान्, त्यो मिलाउनुहोस् बसेर। अझ उहाँले त भन्ने गर्नुभएको छ मेरो हजुरबुवा भनेर, तपाईँहरूको त परिवारभित्रको कुरा हो। र आज यहाँ देशका जनताको जुन सपना, जुन हुटहुटीलाई सम्बोधन गर्न दुर्गा प्रसाई अगाडि बढिराखेको छ, त्यसलाई नरोक्नुहोस्। वित्तीय संस्थाबाट लुटिएकाहरूलाई न्याय कसले गर्ने, त्यो न्याय गर्नका लागि तपाईँहरू गम्भीर बन्नुहोस्। मैले त्यसै कारण पुष्पकमल दाहाललाई, उहाँको पार्टीको पनि पूर्व केन्द्रीय सदस्य हो र सैनिक हिरासतमा 6 महिना बसेको दुर्गा प्रसाई जो आज चाहिँ नि गलत ढङ्गबाट उहाँलाई थुनामा राखिएको छ, त्यसकारण म प्रचण्डलाई के म आग्रह गर्छु भने प्रचण्ड कमरेड, एकचोटि देश बोक्नका लागि, देश बोक्ने योद्धा दुर्गा प्रसाईको रिहाईको लागि तपाईँले संसदभित्र माग गर्नुपर्छ कि प्रधानमन्त्रीसँग माग गर्नुपर्छ कि जनताको अगाडि आएर उभिएर भन्नुपर्छ कि तपाईँ साँच्चै देशको नेता हो भने म प्रचण्ड कमरेडलाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई म आग्रह गर्छु, जनयुद्धका महानायक प्रचण्डलाई, तपाईँको जनयुद्धले जनतालाई केही पनि उपलब्ध दिन सकेन, उपलब्धि केही पनि नदिए पनि हामी तपाईँलाई अझै जनयुद्धको महान कमान्डर भनिराखेका छौँ, अझै पनि हामी तपाईँलाई चाहिँ यो देशको नेता बनाउन चाहिराखेका छौँ। तर तपाईँले देशको पक्षमा बोल्ने कि नबोल्ने, जनताको पक्षमा आवाज उठाउने एउटा नेता थुनिएको छ, त्यो नेताको पक्षमा आवाज उठाउने कि नउठाउने, यहाँ त्यो मात्रै होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्ड र केपी ओलीजीले सँगै टेबलमा बसेर दुर्गा प्रसाईसँग भात खाएको तस्बिरहरू हामीले हेरेका छौँ। ए बाबा, नुनको सोझो गर्नु भन्ने त हाम्रो धर्मशास्त्रमा लेखिएको छ। तपाईँहरूले दुर्गा प्रसाईको नुन खानुभएको छ, नुन खाएको व्यक्तिलाई पनि तपाईँहरू घात गर्ने, तपाईँहरू राजालाई पनि घात गर्ने, तपाईँहरू जनता लुट्ने, मुलुक लुट्ने, कहिलेसम्म लुट्ने के? त्यसकारण तपाईँहरू अब जीवनको उत्तरार्धमा आइसक्नु भएको छ। सच्चिनुहोस् र देशको समृद्धि र विकासका लागि फेरि एउटा राष्ट्रिय सहमति निर्माण गरौँ, फेरि कसैले कसैलाई निषेध नगरौँ र सबैले नेपाली भएर बाँच्ने र राजनीति गर्नुपर्ने स्थितिको निर्माण गरौँ। संविधान नच्यातौँ। यदि तपाईँहरूले संविधान च्यात्नुभयो भने मैले भनिसकेको छु, मसाल बोक्नका लागि बालेनहरू तयार छन्, मसाल बोक्नका लागि दुर्गा प्रसाईहरू तयार छन्। लाखौँ दुर्गा प्रसाई र लाखौँ बालेनहरू अगाडि बढ्यो भने तपाईँहरूले कुन जेलमा थुन्नुहुन्छ? म त्यसकारण आग्रह गर्छु, जीवनको उत्तरार्धमा तपाईँहरू देशप्रति जिम्मेवार बन्नुहोस्, लोकतन्त्रप्रति जिम्मेवार बन्नुहोस् र जनताको अदालतमा यदि तपाईँहरूबाट जे जति गल्ती भएको छ त्यो गल्तीका लागि माफी माग्नुहोस्। आउनुहोस्, हामी मिलेर नेपाल र नेपाली भनौँ, नेपालको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि फेरि एकचोटि देश र जनताका नाममा राजनीति गरौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।
आज आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो। यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेहरूले, राजावादीहरू फस्टाउन थाले। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु के त, ए ठिक छ, यसो हुन्छ, यसो हुन्छ फेरि हो। खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो। त्यस कारण यसले के गर्दैन त, यसले चाहिँ जनता र देश र जनता परिस्थितिको उत्तरोत्तर प्रगति गर्दैन। र त्यस कारणले अब हामी के गर्नुपर्छ, जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर 40 बुँदे माग, जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यतिखेर 40 बुँदे माग राखेर यिनीहरू जङ्गल पसे लाठी लिएर। त्यसपछि पत्रकार मित्रहरू, तपाईँहरू त कति अहिले जुनियर पनि हुनुहुन्छ, हामीहरूले प्रत्यक्ष मात्रामा देख्यौँ र त्यस कारण के मात्रै भएन, उनीहरू जङ्गल पसे। जङ्गल पछि गाउँ जिल्ला तहस नहस भयो, मान्छे काटे, पण्डितका सप्ताह भनिराखेका पण्डित काटे, पढाइराखेका मास्टर काटे, किरिया पुत्रीलाई अपहरण गरेर लगेर मारे, गर्नसम्म ताण्डव नृत्य गरे। गरिसके 17-18 हजार मान्छे मारिसकेपछि, 17-18 हजार मान्छे मारिसकेपछि फेरि के त भने यिनीहरू के त भने 12 बुँदेको नाटक गरेर इन्डियामा गएर र यहाँ के त भने यहाँ उनीहरू फेरि यही कुकुर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा फेरि के त भने उहाँहरू प्रवेश गर्नुभयो। प्रवेश गरिदिइसक्दाखेरि चाहिँ अब के त भने जब उहाँहरू प्रवेश गर्नुभयो, यसमा पनि अरू गिरिजा प्रसादजी सबै लागेर भित्र होलिदिनु भएको थियो र आज आएर तहस नहस भयो। अब व्यवस्था के भयो त, तहस नहस भयो। व्यवस्था तहस नहस भएन, जनता तहस नहस भयो, देश लुटियो। अब जनता के त भने सबै यिनीहरू आएर के गर्थे, सबै बर्बाद गरिदिए। बर्बाद गरेपछि अब के भयो त भने नेपाल शून्यमा गयो। अब शून्यमा के त भने केही पनि छैन। युनिभर्सिटी 365 दिनमा 165 दिन चल्दैन। युनिभर्सिटीका पदाधिकारीहरूलाई के गर्नुपर्छ भने सेक्युरिटीले चाहिँ धान्न परेको छ। र कस्तो व्यवस्था छ यिनीहरूको भनेदेखि चाहिँ शिक्षा मन्त्रीले गृहमन्त्रीलाई फोन गर्ने होइन, स्ट्याटस लेखेर पदाधिकारीहरूलाई के गर्नु पर्यो त, अब सुरक्षा दिनु पर्यो भनेर भन्ने अवस्था आइराखेको छ। 365 165 त चल्दैन, तर के त भने यिनीहरूको खालि भागबन्डामा गयो। भागबन्डामा के त भने भिसी भागबन्डा प्रत्येक पदहरूमा यिनीहरूले भागबन्डा गर्नाले गर्दा न यिनीहरूले भिसी नियुक्ति गर्न सके। अनि त्यसपछि के पैसाको बोलाबाला भयो, पैसाको बोलाबाला भयो, सारा पदहरू बिक्रीमा राखे यिनीहरूले, सारा पदहरू बिक्रीमा राखे। गर्नाले गर्दाखेरि के त यो अहिलेको अवस्था यो भद्रगोल भयो। र युनिभर्सिटीमा जाँच हुन्छ तर रिजल्ट हुँदैन। अनि के त विद्यार्थीको यहाँ पढ्ने वातावरण भएन, नभएपछि विद्यार्थीहरू जम्मै बाहिर गए, उद्योग धन्दा जम्मै बेचेर खाइदिए, अब उद्योग धन्दा केही पनि छैन। अब आज आएर भन्ने हो भने हातमा लागे शून्य छ, काम उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन, केही पनि छैन।
अनि यिनीहरूको लडाइँ के छ त भनेदेखि चाहिँ नेपालीको विडम्बना के हो त भनेदेखि चाहिँ नि 48 सालदेखि एउटै मान्छे अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएछ। तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? थाहा छैन। एक पटक दुई पटक प्रधानमन्त्री हुन्छ, त्यो मान्छे फेरि गायब हुन्छ। आज भन्नुहोस् त अमेरिका ओबामाको नाम फेरि सुन्नुहुन्छ तपाईँहरू? सुन्नुहुन्न। अब अहिले बाढै नआएछ। त्यस कारणले कुरा के छ भने यिनीहरूले के छ भने अनि अपराध किन गर्न थाल्यो त भने अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि। अनि भद्रगोल गर्ने, जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएर अनि जहिले पनि फुर्ती दिने के गर्यौँ, धर्मनिरपेक्ष सङ्घीयता ल्यायौँ, जुन सङ्घीयताले यो देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि सङ्घीयता पालिराखेका छन्। अनि जनताले केही पनि पाएन, नपाइसकेपछि के त भने अनि यिनीहरूले के भने जस्तो एउटा आमाले के त भने बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ, त्यो बच्चा बाँच्छ? त्यहाँ अनि त्यसपछि भए जति पद यिनीहरूले के त भने आफ्नै आफ्नोलाई बाँडे, आफ्नै आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै साला, सबैजना के त श्रीमान पनि ठुलो, श्रीमती पनि ठुलो, छोरा पनि ठुलो, यिनीहरू खानदानी बने। खानदानी बनेपछि सङ्घीयताको नाममा र यिनीहरूले के गरे त भनेदेखि चाहिँ सङ्घीयता त ल्याए, तर कुरा त्यहाँ पनि के त भने यिनीहरूका कार्यकर्ताहरू भर्नी थलो भयो। भर्नी थलो भइसक्दाखेरि अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने अब सचेत नागरिकहरू के त बाहिर निस्किन पर्ने अवस्था आयो। आइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अब अहिले म वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसाईको विषयमा म अलिकति उ गर्छु, तपाईँहरूलाई कुरा राख्छु। तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्किए। निस्किसकेपछि मैले पनि के गरेँ हुँ त अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट अनसिन ह्यान्डबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेढाई हो भन्ने टु हार्ट the people says त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई। राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेसमा हुर्किया मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडेका मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्णप्रसाद भट्टराईको सानिध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरेका हुँ। त्यति हेर्दै हेर्दै जाँदाखेरि अब आएर त्यहाँभित्र मैले के पाएँ त भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेसको जुन विश्वेश्वर बाबुले जुन प्रतिपाद गरेको जुन सिद्धान्त थियो, जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई के त भने यिनीहरूले त्यागे। विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको नेपाली काङ्ग्रेस त्यो सिद्धान्तलाई यिनीहरूले त्यागे। जुन जुन काम नगर्नु भन्नुभएको थियो त्यही त्यही काम यिनीहरूले गर्न थाले। र अनि त्यसपछि के त भने यिनीहरूले के गर्न थाले, प्रत्येक पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, संविधानिक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू चाहिँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। र अर्को समानुपातिक भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानुकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको। अब आर्जु राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती मन्जु खाँड पनि त्यहाँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे। अब गर्दै गर्दै जाँदाखेरि के त भने देश भाँडमा जाओ, जनताले जेसुकै गरोस् यिनीहरूलाई मतलब भएन। यिनले धर्म, संस्कृति, नैतिकता सबै गुमाए। गुमाइसके एकाएक सब के त भने मान्छेहरू विद्रोहमा निस्किन थाले। र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्कियो। नारा निस्किए, त्यो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियान त्यो देखेपछि मलाई पनि खुसी लाग्यो। म एउटा के त म चाहिँ नि राष्ट्रियता भएको मान्छे, राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे। अनि मैले पनि त्यही बेलामा म पनि के त भने यो भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन, त के भयो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै रहन्छ, प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ उहाँले। अनि सबैतिर हेर्दाखेरि त के देखि भनेदेखि चाहिँ नि को को आए को को आए हेर्नु, टिकटहरू त बिक्री हुन थाले। टिकटहरू बिक्री हुन थालेपछि जुन पुराना राजनीतिक कार्यकर्ता त माइनस भए, त्यो फेरि काङ्ग्रेसमा मात्रै होइन हेर्नुहोस्, नेकपा एमालेमा नै सुरु भयो, जम्मै सुरु भयो। भएपछि अनि के भयो त जम्मै त्यो त पार्टीमा त को आउनु थाल्यो भने धनी मान्छे पो आउनु थाल्यो, ज्यान मार्ने मान्छे, ठेकदार, जति भद्रगोल गर्नेले पार्टी क्याप्चर गरिसकेपछि अनि मैले के विचार गरेँ त भनेदेखि चाहिँ नि हाम्रो नेपाल मुलुकी ऐनमा के छ भन्नुहुन्छ भने अब मत्यारा भइयो हेर्नुहोस्, कार्यकर्ता भइएन। अनि के छ हाम्रो मुलुकी ऐनमा भनेदेखि चाहिँ नि हत्याराले गरेको सजायको 50% चाहिँ मत्याराले पनि सजाय पाउँछ भनेपछि अब मत्यारा भइयो। अनि बाटामा हिँड्दाखेरि नि कसैले जय नेपाल दाइ पो भनिदिन्छ कि भन्ने डर लाग्न थाल्यो, पेटाइ पो भेटिनु भयो भन्दाखेरि चाहिँ नि अब कस्तोसम्म पनि वातावरण आयो भनेदेखि चाहिँ नि म यो भण्डार खालमा हिँडिराखेको थिएँ। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, एउटा मान्छे आयो निकै फुर्तीसँग मलाई के सोध्यो भने तपाईँ नुवाकोटको नेता होइन भन्यो। हेर्नुहोस्, कडासँग सोधेको छ, मलाई कस्तो डर लाग्यो, मैले ढुक्कसँग भन्न सकिनँ। भन्नुहोस् न के भन्नु खोजिया तपाईँ नुवाकोटको नेता हो? अनि मैले हो भने तपाईँले किन सोधिरहनु भएको छ त? हो त म हो नि त। अनि भनेपछि त्यहाँ कुराकानी भयो भने त्यस्तोसम्म पनि वातावरण हो, म नुवाकोटको नेता हुँ भने ढुक्कसँग भन्दाखेरि गाला चल्काउँछन् कि भन्ने अवस्था पनि आयो हेर्नु। त्यो देखिसकेपछि मैले यसो विचार गरेर अब यहाँ नबस भाइ भनेर अनि मैले राजीनामा दिएर म चुप लाएर बसेको थिएँ। अब राजनीति गर्ने मान्छे त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ, हेर्दा ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देखिनेमा हेर्नु, म कुनै कमिटीमा बसेको छैन, केही छैन। र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलो पटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे। त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिएँ भने मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर, एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस्, म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु, तर तपाईँ कमिटीमा बस्दैन, तर मैले भने मान्नुपर्छ। र त्यस कारण उहाँको स्टाइल त्यही हो, तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ, कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ, अनि मैले गरेका कुरामा हाँसे भन्नुहुन्छ, अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेको थियो। हेर्नुहोस्, एउटा सचेत कमसेकम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नुहोस्। र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्न थाल्यो त यिनले राम्रो काम त एउटा पनि गरेन, राम्रो काम त एउटा पनि गरेन। नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो। हेर्नुहोस्, नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा आएको छ कसैले भन्छ? भन्दैन। नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेर के गरेर भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन, एक वर्ष पहिला उसमा अहिले न्यु खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ, साइबर क्राइम अन्तर्गत। तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन। फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो। तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तब्काका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएर के सडकमा उत्रिने अवस्था आएको छ। र त्यसमा सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्, हामीहरूले खान पाएछौँ। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त चाहिँ चरमसीमा पुगेको छ, व्यापार घाटा के त व्यापार घाटा चरमचुलीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुनेअनुसार चाहिँ यो दसैँ खर्च, दसैँको कर्मचारीलाई पेसी खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनेको छु। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उ गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम, त्यो पनि साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नुहोस्, देशमा यदि राम्रो अमन चयन गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस्, अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलिदेखि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2086 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटर कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुझ्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा एक्कासी आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त कति पैसा तिर्नुपर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए। त्यो काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुझ्नुहुन्छ, एउटा मेयरसँग जुझ्नुहुन्छ। अब हुँदा हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर, यो व्यवस्थाको मालिक, व्यवस्थाको। अब यिनीहरू त के त भने दलका सभापति भएन नि, सबै दलपति भए। र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए। Nepali Congress private limited, Nekapa UML private limited, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइरहेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटा जान त दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे। अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पऱ्यो, प्रशंसा गरिदिनु पऱ्यो, माग्ने प्रशंसा त्यसै हुन्छ, प्रशंसा त्यसै हुन्छ बाबा। अब आज धरहरा चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरहराबाट हेर्नु, पहिलो धरहरा चढेर आज आएर नारा लाग्न थाल्यो। एउटा चाहिने कार्यक्रम बनाइराखेको छ, बनाइराखेको ठाउँमा के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिँ आयोजना भयो, आयोजना भइसकेपछि उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलपो सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिँ नि लिभाइज प्यान्टमा जानुभयो। त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो। मैलपो सुरुवाल लाएर गयो भने चिनिहाल्छ, यिनीहरू ढाल्दी पो हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर hello hi friend hi friend गर्नुभयो। सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, कसैले सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। बोलेपछि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, त भाग त भाग त भाग। हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन। यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन त्यो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुग्ने दान पनि दिइन्थ्यो। अनि त्यो बाहुनलाई के त भनेदेखि चाहिँ हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेच पनि लगाइन्थ्यो। तपाईँहरूले देख्नु भएन, हामीले देख्यौँ। अनि त्यो बाहुनलाई साराले के गर्छ, ताली बजाउने लखड्थे, बुझ्नु भन्ज्याङ कटाउने। त्यस्तै भनेको थियो। त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो। म के भन्छु फेरि त्यो राम्रो भयो म भन्दिनँ, फेरि त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई। तर कुरा के छ भने हाम्रो हिन्दू म्याथोलोजीमा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन। नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के त भने जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडिज जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे। र त्यस कारण यसलाई के गर्नुपर्छ लेडिज जुत्ताको माला भनेर उहाँ भाग्नुभयो त्यहाँबाट। त्यस कारण त्यहाँबाट अब खबर आयो के त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टर र चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, त्यो महासभामा भाग लिनुभयो। र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनुहुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर, अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो उहाँले जवाफ अर्कै दिनुभयो हेर्नुहोस्। र त्यहाँको स्ल्याङ के त ए बाबा म पनि अलिअलि अङ्ग्रेजी जानेकै भन्छु, म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नुहोस् है। तर के त भनेदेखि चाहिँ नि म पनि गर्थेँ अमेरिका, त मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन। मेरो नातिले कहिले म why minute बुवा भन्छ कि के भन्छ यो भने त वेट ए मिनट पो भनेको छ हेर्नुहोस्। त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसाउनु फेरि। र त्यस कारण हुँदा हुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो। स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घकोमा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु, म अब के त भने यताबाट म चाहिँ न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ हेर्नु। के कमेन्ट छ भने तँ मरिजा, तँ फर्केर नआइज, तँ जस्तो मान्छे हाम्रो देशलाई काम छैन। अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्। अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने। अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन। अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ, कसले उजुर गर्यो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो हेर्नुहोस्। अब गर्दाखेरि स्थिति कसले निम्त्यायो त आफू यिनीहरूले निम्त्याए। आज आएर त्यो कुजात भनेको राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त राजा नाम लिन थाल्यो मान्छेहरूले, राजाबाजीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गरे त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु भएन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के थियो त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो भन्नु भएन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो हेर्नु। अब बल्ल तल्ल यिनीहरू 12 बुँदे गरे, मैले अलिकति उ गरेर राखेको छु हेर्नुहोस्। 12 बुँदे गरे, 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए हेर्नु। जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिनदेखि आफ्नो खुट्टा आफै बन्चरो हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु हेर्नुहोस्, यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्।
मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के त राणाहरूलाई के त के थियो भने अब यो कुचाले बढार्न पर्ने हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिए भए हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा थियो, तोपको सलामी आइहाल्थ्यो नि। तर कुचा अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त, तर मोहन शमशेरले पनि आँट गरेन, यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसिरहेको कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा प्रष्ट भएको छ हेर्नुहोस्। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गरेर केही छैन। खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिनु भएको छ, तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ हेर्नुहोस्। के छ भन्ने कुरा मलाई थाहा छ हेर्नुहोस्। कसैको स्थिति अब के छैन त राम्रो छैन, हामीहरू दरिद्रमा गनिसकेका छौँ। कतिसम्म भनेदेखि चाहिँ म एउटा कुराहरू उजागर गर्छु। एकजना मेरो मित्र हुनुहुन्थ्यो, ठुलै पदमा पुग्नु भएको उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ। उहाँ he has in several times America, धेरै पटक अमेरिका अप एन्ड डाउन गरिरहनुहुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो उहाँ। गइसके जोन अफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भनेदेखि चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चट्ट आयो, तपाईँ यता आइज त भन्यो, त यो फ्रम नेपाल भने यस I'm from Nepal भनिसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृहमन्त्री, भूतपूर्व गृहमन्त्री जेलमा छ, तेरो देशको गृह सचिव जेलमा छ, तेरा देशका मन्त्रीहरू स्मग्लिङ गर्छन्, मान्छे बेच्छन्, अब ती जम्मै फेक्छन् भने तेरो यो पासपोर्ट कसरी मैले जिनाइन मान्ने, तेरा मान्छेहरू नै जम्मै के त भने फेक्छन् भनेपछि भनेर मलाई 1 घन्टा के त 1.25 घन्टा उभ्यायो। उभ्याइसकेपछि पछि आएर फेरि के त लजायो भनेर पठायो भने योसम्म हामीले बेइज्जती अब के त हेर्नुपर्ने भइसकेको छ। हेर्नु संसारमा काहीँ पनि मन्त्रीले मात्ने पर्दैन हेर्नुहोस्, मन्त्रीले सुन स्मग्लिङ गर्दैनन् हेर्नुहोस्। तर के त यिनीहरूले कुनै पनि कसर बाँकी राखेन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा के त भनेदेखि चाहिँ नि यिनीहरूले के गर्यो भने व्हाइट कलर क्राइम भन्छु। व्हाइट कलर क्राइम गर्नेहरूलाई कहीँ पनि बास हुँदैन हेर्नुहोस्। यिनीहरूको भागाभाग के त यिनीहरूको भागाभाग गराउने अवस्था आइसकेको छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ र जेल जानु पनि पर्छ। किनभने जेल किनभने अब साँचोको मुख थुनिदिएपछि त सत्यको मुख थुनेपछि असत्य त बाटो त लिइहाल्छ। त्यस कारण अब अहिलेको परिस्थितिमा मैले के भन्ने गइराखेको छु भन्नुहुन्छ भने हामी अत्यन्त क्रुसियल टाइममा छौँ। सम्पूर्ण म यहीँबाट मैले तपाईँहरूको क्यामेराको अहिलेतिरबाट मैले यदि सचेत नेपाली हो भने अब आएर के त भने अब हामी निदाउनु हुँदैन। यो व्यवस्था र यो अवस्था र यो संविधान रहेसम्म यो देशको के गर्दैन त मुहार चेन्ज हुँदैन। र त्यस कारणले के त यो संविधान नच्यातेसम्म यो संविधान च्यात्नै पर्ने अवस्था आइसकेको छ। यदि देशको कल्याण गर्ने हो भने प्रत्येक सचेत नेपाली, प्रत्येक सचेत नेपाली नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक मान्छे अब सचेत भएर के त भने यिनीहरूलाई बिदा गर्ने बेला आएको छ। त्यो अवस्थाको सृजना कसले गरिरहेको छ त भने यिनीहरूले त्यो अवस्थाको सृजना यिनीहरूले गरिसकेका छन्। र त्यस कारण अब यिनीहरू के त भनेदेखि चाहिँ नि कसले के गर्यो, कसले फलो गर्यो, कसले के गर्यो भनिसकेपछि अब यिनीहरूको वातावरण कस्तो आइसकेको छ भने एक्लै यिनीहरू ट्राभल गर्न सक्दैनन्, एक्लै हिँड्न यिनीहरू सक्दैनन्। मैले कतिसम्म भन्ने गरिरहेको छु भने त्यो देश बर्बाद गर्ने राजा ज्ञानेन्द्र, केपी ओली, प्रचण्ड, शेरबहादुरलाई रत्न पार्कमा लगेर सबै चाहिने के त सेक्युरिटी झिकिदिएर तिमीहरू आफ्नो घर जाऊ भने राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवास पुग्छन् नमस्कार खाँदै। तर यिनीहरू कोही पनि आफ्नो आफ्नो घर पुग्न नसक्ने अवस्था यिनीहरूले के त सृजना गरे। र यिनीहरू के त भने अब एक्लै हिँड्न नसक्ने अवस्थामा अब यिनीहरूले के त विरोधको सामना गर्नुभन्दा अर्थ केही पनि छैन। सायद हुनसक्छ अब आउने एयरपोर्टमा पनि नाराबाजी लाग्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त्यस कारणले मित्रहरू म धेरै जान्न, जुन दुर्गा प्रसाईजी ऊ हुनुभएको छ र त्यस कारण सबैले के गर्नु परेको छ त अहिले एकजुट भएर उहाँको विषयमा अलिकति सचेत भएर हामी हिँड्नु परेको छ। र त्यस कारणले चाहिँ नि अब धेरै उ नगरौँ, देश जर्जर अवस्थामा छ, एनी मोमेन्ट के भएको छ त भनेदेखि चाहिँ जे पनि हुनसक्छ। हेर्नुहोस्, एउटा डाक्टरले के गरिसकेको छ भन्नुहुन्छ भने तपाईँको बिरामीको सबै अङ्गले काम गर्दैन, किडनीले नि काम गर्दैन, केले नि काम गर्दैन, तपाईँहरू तयार पर्नुहोस् है, एनी मोमेन्ट तयार पर्नुहोस् है, तपाईँहरूले सायद त उहाँलाई चाहिँ सद्गत गर्नुपर्छ भने जस्तो। अब यो देशमा कुनै अङ्गले काम गरेको छैन, न न्यायालय न्यायालयको ठाउँमा छ, न न्यायालय न्यायालयको ठाउँमा छ, न संविधान निकाय उसको ठाउँमा छ, न प्रहरी प्रशासन उसको ठाउँमा छ। अब त बोलाउँदा बोलाउँदा के त भने एउटा सञ्चार मन्त्री गएर आइजीको जिब्रो सुत्दिन्छु भन्छ, तर ती आइजीहरू पनि मुखदर्शक भएर हिँडेका छन्, भूतपूर्व आइजीहरू। त्यस कारण अब जब दशा लाग्छ यस्तै दुर्भाग्यहरू आउँछ र सबै यो हिसाब किताब भइराखेको छ। मैले अहिले आएर भनिदिएको छु, निकट भविष्यमा यहाँ यो राजनीति 10 रेक्टर स्केलको भूकम्प जाँदैछ, भूकम्प जाँदैछ। र त्यस कारण पञ्चायतको पिरियडमा हामीलाई राख्न भनेर नुवाकोटमा सबभन्दा गरम हुने ठाउँमा निरञ्जन थापाले एउटा जेलको शिलान्यास गरेको थियो। त्यो जेल हामीलाई राख्न बनाएको त्यो, अब त्यो जेल तयार भएको छ, सायद यी सबै त्यही जेलमा भेट्नुपर्छ कि भन्ने मैले के त सोचिराखेको छु। र त्यस कारण प्रत्येक मान्छे अब सचेत भएर हामी के त अगाडि बढेनौँ भने देश अन्धकारको स्थितिमा छ। मित्रहरू, म धेरै अब चाहिँ उ गर्दिनँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।